के अरे दिदी यसको नाम?
तुरतुरे।
ए के अरे रात परिन्जेल टुच्च गयो त हौ। कतातिर? ल ल ल ल ल।
My warning last. I don't know thondolo.
ए मरिसकेछ। ए छैन रहेछ। म आज देखेको नाकबाट चुरोट खाएको चाहिँ। हेलो साथीहरू, के छ? सन्चै हुनुहुन्छ होला? आजको भ्लग चाहिँ मैले एकदमै बेलुकातिर गरेको छु, एकदम हतारमा छु, त्यही भएर मैले फर्मालिटी चाहिँ केही पुरा गरिनँ होइन, एकदमै ढिलो भइसकेको छ। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ अनि यति बेला मैले चाहिँ भ्लग सुरु गर्दैछु। अनि हामी चाहिँ अहिले जाँदैछौँ, के भन्छ, छ्या कस्तो हतारमा भन्नै बिर्सिन्छु, नागदह जाँदैछौँ। नागदहमा चाहिँ हाम्रो दिदीको बन्दै गरेको नयाँ घरमा चाहिँ आज हामी टक्कै त्यहाँको भाइहरूलाई खाजा दिएर अनि हामी पनि त्यही खाने भनेर चाहिँ रमाइलो हुन्छ यसो भनेर म पनि जानु लागेको होइन। अनि अँध्यारो भइसक्यो। अनि खाजाहरू चाहिँ हाम्रो दिदीले झोला झोलामा पोका पारेर बोक्दैछ।
आयान मेरो ढोका खुल्लै छ है आयान।
अब यो लगेर चाहिँ हामी जानुपर्ने हुन्छ। अनि बाटो पनि बिग्रेको छ अरे साथीहरू, अब कसरी जाने भन्ने कुरा चाहिँ अब त्यतै गएपछि थाहा हुन्छ होइन। अहिले चाहिँ म गएँ, म चाहिँ त्यहाँ पुगेर मात्र म अन गर्छु। के उता दिदी हुनुहुन्छ रेडी, यता मेरो स्कुटर निस्किँदैछ। अनि म के मैले चाहिँ थोरै हेलमेट लगाएर रेडी भएँ। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ होइन। अहिले चाहिँ अब यो घर चाहिँ बन्दैछ, भर्खर माथितिर बनाउँदैछ। अनि हामीले सुनेअनुसार चाहिँ घर बनाउने मान्छेहरूलाई चाहिँ राम्ररी खानु दिएर होइन, मजाले उनीहरूलाई खुसी बनायो भने चाहिँ त्यो घरमा बस्दाखेरि सधैँभरि खुसी शान्ति छाउँछ अरे। त्यही भएर चाहिँ हामीले आज उनीहरूलाई खुसी बनाउनलाई चाहिँ टन्न खानेकुरा लिएर आएको छौँ। कसको टुच्चा पनि रहेछ।
तुरतुरे हो।
टुच्चा हेरेँ मैले प्लेट र ग्लास बोकिरहेछु। के अरे दिदी यसको नाम?
तुरतुरे।
के अरे दिदी यसको नाम?
तुरतुरे।
ए आइपुग्यौँ। अनुहार गल्ती केही छैन, धुलोमा कहाँ कहाँ घुमेर आएको। घरको काम चाहिँ यति भएछ। यतापट्टि चाहिँ अर्को साइड, यहाँबाट जम्प गऱ्यो भने त म एकैचोटि तल झर्नु सक्ने रहेछु। जम्प हान्थ्यौँ कि के हो एकपटक साथीहरू, कस्तो रमाइलो पो हुने रहेछ छतबाट त। यतातिरको भ्यूहरू हेर्दै हेर्दै बस्नु आनन्द छ।
के पस्कौँ पहिला त्यो खाना एकैचोटि पस्केर अनि त्यो सँगै कि अगाडि खाएर पछाडि खाने बानी छ
एकैचोटि घर यो टाइमै छैन।
एकैचोटि। अन्त टाइम त छैन नि, कस्तो हतार आमा, म उहाँबाट आएको हामी।
के के लिएको खै?
यो मेरो सादा खाना अरूले खाएपछि मैले पनि खानु पऱ्यो नि, मैले पनि खानु पऱ्यो नि त, अरूले खाँदा त खानु पऱ्यो भनेर।
आफ्नो घर पनि बोकेर आएछ।
के गर्नु?
भाइ
कस्तो दामी रहेछ है दिदी।
सेन्ताराम
ऊ दिदीलाई सोध्नु नि कस्तो राम्रो खालको भनेर, ऊ दिदीलाई सोध्नु न।
सेन्ताराम ल्याइदिएको रहेछ।
झुन्डाउने।
हाम्रो एकजना हाम्रो
सेन्ताराम खाने रे।
को को खाने हो यो?
तपाईँ चाहिँ सेन्ताराम खाने कि फेन्ताराम?
म त ऊ नै खान्छु, यो खान्छु।
टुच्चा। ए मलाई त केही नखाने, मैले कोल्ड ड्रिङ्क्स खाने।
बहिनीको बोलाएर आएको अनि अब भरे अब हुँदै हुँदै गयो भने यो पनि छोडिँदैन भरे।
मुरीको दलिल ल्याउनु नि यहाँ बस्नुलाई।
दिदी यो बोक्नु त पहिला, यो कुन को कसले
अँ
उही बस्नु यही छ।
खाने हो यो चिज?
मैले इँटा गोनी चाङ्लो धराम।
यो रेड कलर चाहिँ को कसले खाने हो भनेको होइन, यो रातो चाहिँ को कसले खाने हो?
को
यो रातो, यो रातो खाने उता।
बस्नु रहेछ उयो पस्किने कि के हो?
खाने होइन?
यो खाने चाहिँ सानो सानो भाइहरू।
जता कतै चेकिङ छ अहिले? चेकिङ पनि
फोटो खिचेर हत्तल त।
सेन्ताराम।
त्यहाँ
ओ यो त अर्कै जस्तो गनायो त, जाँड जस्तै पो गनायो त।
राम भाइ आउनु। ए मिठो यो त ऊ गऱ्यो नि त, कोदो गऱ्यो नि त।
आले
भाइ चाहिँ यहीँ बस्ने हो?
हजुर चिसो
भाइको चाहिँ यहीँ घर, भाइको त यहीँ अब
सेन्ताराम।
बुहारी पनि यहीँ छ?
तल बुहारी त छैन,
अब एक गोटे पास गरेर दिन्छ।
बुहारी छैन?
दिने नि भाइलाई बिचरा यत्रो दुःख गरेर घर बनाएको छ हाम्रो। अनि
खोजिदिनुपर्छ के हो बुहारी?
यो त जाँड जस्तै गनायो त।
बुहारी छ नि, के छ छोरा कि छोरी पो छ त?
घरमै
अनि रक्सी पनि जाँड जस्तो गनाउँछ त, सेम जाँड जस्तै गनायो।
अनि यो राम्रो खालको रक्सी है, यो कोदोको हो क्या। को यो कसलाई चल्छ?
आएर मुला
आउनु दिदी,
आइला
आरे आरे आरे
नाना आउनु, नाना मभन्दा नाना हुनुहुँदो रहेछ अलिकति पनि धेरै नभए आउनु त है।
आएर
म चाहिँ सोफामा बस्नु पर्यो, सोफामा, मेरो सोफा,
भाइ यो खाने कि त्यो अर्को खाने हो?
सानो हुँदैन नि, अरूले
यो खाने नानी है।
सन्तानेश्वर भगवान्लाई पछाडिपट्टि बनाए त हो, यता बस्नु पर्यो।
अन्जु दिए त ऊ भाइ। यी दिदी
कता पो तपाईँलाई हो?
पुरै
पुरै टिकटक।
दिदी त नफुटाएको दिनु नि त तपाईँ यो खानु।
ए झन् त्यो राम्रो होइन र गोर्खा चाहिँ
नेपाल राइस कडा हुन्छ, कडा हुन्छ।
यो राम्रो। ए त्यस्तो पो कुरा। ल म पनि ठ्याक्कसँगले बसेँ।
मानबहादुर बुढा
अब यहाँले के खानु दिन्छ भनेर पर्खेको मैले, खानु दिन्छ कि दिँदैन, खानु पाउँछु भनेर बसेको।
मासु चाचु मासु यस्तो पनि खानुपर्छ, यस्तो पनि।
यसरी त्यस्तो चाहिँ हामीलाई चल्दैन,
तिमीलाई चल्दैन, स्कुटी हालेको छौ गाडी भरे टेन्सन।
मलाई चाहिँ चल्दैन। अब के गर्नु, म त झन् लाइसेन्स बिना हिँडेको छु, मलाई मार्ता आयो आज ट्राफिकले भेट्यो भने मार्ता आयो।
यता ल्याउ त म फट्टै पार्छु।
अब के हो त्यो?
फट अब यो त हो तुरतुरे, यो 90 करोडको हो
कति करोडको माल? शान्ताराम।
म त चिसो कोक खान्छु, मलाई कस्तो गर्मी भएको
तुरतुरे।
म
छ।
पनि कोक खान्छु यतातिर।
कोक खान्छ है,
भगवान्को के अरे सन्तानेश्वर भगवान्को।
तर म एउटै गिलासमा खाउँ कि क्या हो?
किन ग्लास छैन?
छ नि त, तर
यसले यो प्लास्टिक गिलास पनि साँच्छ अरे।
एउटै गिलासमा खाम, एउटा गिलास होइन साँचो, अर्कोपल्टलाई काम लाग्छ भनेर।
यसले भने एउटैमा खाम अरे क्या नि, किन भनेको प्लास्टिकको ग्लास साँच्ने अरे यसले। भगवान्, यो लोभ चाहिँ कुन खालको?
यो लोभ भनेको नि अब यसै हो नि अङ्कललाई
यो चाहिँ अर्बपति बन्ने लक्षण हो।
आमामा घुमेर यस्तो ए त्यहाँबाट आइँदो रहेछ नि त त्यो बाटोमा, त्यो बाटो हिँडेको थिइनँ।
अन्त तिनवटा अझै,
अब तिनवटा
अब दुईवटा यो लगेपछि यो दुईवटा दिन्छु।
ए दिदी
भुइँमा पस्केको जस्तै देखेँ।
कहाँ भयो?
हजुर, म यहाँ बसेँ पलेटी कसेर।
ए दिदी खानु न आउनु।
आउनुपर्छ नि।
टुच्चा के अरे रात परिन्जेल टुच्चा गयो त हौ। मेरो चाहिँ खाना खाँदैछु म मात्र, सरी स्प्राइट र आलु अचार मासु खाँदैछु अनि भात कुलो होइन, त्यो पनि लेफ्ट ह्यान्डले। स्कुटर हाँक्ने अरे यस्तो खाएर।
अहिले हाँक्ने नि, अब अहिले नखाएर चाहिँ कहिले खानु? अहिले रात परिसक्यो। अहिले झुम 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 हुने अनि मात्रै हिँड्ने हो।
स्कुटर हाँक्नु होइन, अन्त ट्राफिकले समायो भने चाहिँ दुईजना छोडेर भाग्छु म त। दुईजना नि लड्दै
लग्दैन, यसो 100 रुपियाँ घुसाइदिनुहोस् गोजीमा, के पनि गर्दैन, सर्लकै गोजीमा घुसाइदिनु।
म छोडेर भाग्ने हो। भरे मेरै लाइसेन्स होइन, मलाई समाइरहेको।
पानी भाइ
खाँदा खाँदै रात पऱ्यो गाइज, अझै पनि खाएको खाइछु तर रात परेको परे खाएको खाइ। मैले चाहिँ खाना पनि खाएँ अनि दिदीले चाहिँ अलिकति टुच्चा पनि हान्नुभयो अनि हामीसँगै आउनुभएको दिदी चाहिँ अलिकति टिल्लो पनि परिसक्नुभयो।
परेर के जेठानी
अब चाहिँ हामी घर जानुपर्ने थियो, तर अब चाहिँ मापसीमा परिन्छ जाँदाखेरि दिदीले हाँक्नुपर्ने छ अनि त्यही भएर अनि बाटोमा चाहिँ अब
जेठानी भन्दैन।
धनकुटा पारी क्या पारी सखो नाना।
ट्राफिकहरूसँग लफडा हुन्छ भनेर मैले चाहिँ रोकिरहेको छु।
ऊ त क्यानमा त रोइना छ दिदी।
के भन्नुभएको? के भन्नुभएको अरे? के त्यो भनेको त नराम्रो वर्ड हो कि के
म चाहिँ रहेछ
अघि उगिरहेको
हो?
के अरे?
ए त्यो त नि नराम्रो त कुन त के थाहा त नि,
म त झन्डै भाग्नु परेको अनि
हामी हो र, झन् डबल मजाले गीत गाउनु रहेछ, मलाई त थाहा छैन।
दिदीको गाना सुनेर म झन्डै भाग्नु परेको।
नराम्रो छ र नि त, के थाहा अब तामाङ भाषा आउँछ आउँछ त्यस्तै हो कि।
ले तामाङ भाषा आउँछ भनेको।
लु अब विदेश चुरोट खाने को को छ है लु
अब यो रक्सी कसले खाने? अघि मैले सारेको रहेछु या बिर्सेर एकजनालाई।
अब जेठी सासू कि आमा
दिदीले चाहिँ गफ दिइहाल्नुभयो तामाङ भाषा आउँछ भनेर, तर तामाङ भाषा चाहिँ आउँदैन रहेछ।
जेठी सासूलाई ज्वाइँ दिदी साह्रै।
उहाँले गाएको गीत चाहिँ अलिकति नराम्रो वर्डहरू युज भएको रहेछ।
सुन्नै नसक्ने पो दोहोरी रहेछ त। मैले अघि एकजना सारिदिएको थिएँ, अर्को दिएछु।
खतरा चुरोस अरे यो।
यो त कस्तो नि हौ।
यो त विदेशबाट ल्याएको के?
कोरियन चुरोट रहेछ कि?
युकेबाट, ए खोइ कुन ठाउँबाट?
कोरियन हो कि? ल भयो अब नहाल्नु न, म अहिले कहाँ मोटरसाइकलले
हो उता भाइहरू दिनुहोस्।
अहिले चाहिँ दिदीले काम गर्ने भाइहरूलाई अलिकति इन्टरटेन गराउनु हुँदैछ, किनभने उनीहरूलाई खुसी राख्यो भने नि घर पनि पछिसम्म खुसी हुन्छ अरे क्या, त्यस्तो भनेको छ।
बत्ती भएन के? दिदी रमाइलो रमाइलो छैन, अब सुन्ने हो।
अनि त्यही भएर
खोइ गाना त पूर्वेली गाइरहेछ।
कोही कुन तामाङ भाषाकै गीत हो?
होइन, पूर्वेली गानै हो।
बिचराको सबै
अब धनकुटा पूर्वकै गाना हो, तर अलि
पूर्वै जाने रेल हाँसेर बोलिदेऊ दुई दिन बाँचिन्जेल।
बोल न साथी
अन्जु स्प्राइट लगाइदिएन यहाँ स्प्राइट।
यो हो त्यसले के छैन यो त
ए मरिसकेछ? ए छैन रहेछ। म आज देखेको नाकबाट चुरोट खाएको चाहिँ, नाकबाट खाएर मुखबाट धुवा।
मेरो चार्ज सक्यो। अन्जु तेरो चार्ज छैन?
यस्तो हो।
मेरो त सकिन।
मैले खाँदिनँ हतपत। सबै आमा छोरो मात्रै रहेछ।
उहाँ दिदीलाई चाहिँ यहाँ ठेकेदार दाइले चाहिँ बिचरा माया लागेर काम दिनुभएको रे।
झन् गुरुबार चिया बार दलले
उहाँको चाहिँ श्रीमान हुनुहुन्न रहेछ अनि सानो बच्चा रहेछ छोरा, उहाँलाई पनि लिएर आउनुभएको थियो।
नाच्नु किन छैन नि हो।
चिसो खानु, चिसो खानु।
अनि दुवैजनालाई खाना टन्न खुवाएर चाहिँ अब हामीले घर पठायौँ।
आएर सोध्नु नाना।
उहाँलाई चाहिँ घर हिँड्दै जानुहुन्छ अरे, अनि त्यही भएर जानुहुँदैछ।
बास
इङ्ग्लिस त
ठन्डो भन्नु।
I don't know. I don't know English.
I don't My warning last. I don't know ठन्डलो।
ठन्डलो ठन्डलो।
हँसारे मार है अहिले चाहिँ।
आयो।
हँस।
होइन, मैले पहिला बाख्राको पुच्छर समातेर पनि 5 क्लास चाहिँ पढेकै हो।
बाख्रा चराएर भन्ने मतलब बाख्रा चराएर।
5 क्लास चाहिँ 5 क्लास चाहिँ फर्स्ट डिभिजनै ल्याएको
ए भाइ, ए भाइ,
के भाइ?
मज गरेर
ए भाइ, दुःख पाएँ भनेर नआत्तिनु, नआत्तिनु।
हानेको मैले टुङ्गो पनि स्वाइ स्वाइ आँटेको छ।
सुख पायो भनेर, सुख पायो नमातिनु है।
यो भाइ कति रमाइलो छ नि यो भाइ,
मान्छे नि
रमाइलो छ नि यो भाइ बिचरा।
अब सिकाउनु यसो
बस्नु बस्नु भने थ्याच्चै नबस्नु, भन्नु पनि प्याचै नहुनु।
नभन्नु।
म भन्छु मान्छे पहिला के त्यो जराबाट निक्लिने मान्छे हो कि, त्यो जराबाट निस्क्यो टुप्पोमा निस्केपछि त नि बुरु हुन्छ, ठुलो हुन्छ होइन। तर तपाईँको भाग्य राम्रो छ। म त अब बुढी मान्छे त
यो भाइ त हुँदैन।
गर्मी महिनामा शीत परेको चाहिँ मैले आजै थाहा पाएको है। शीतले पुरै स्कुटर भिजेछ। हेर्नु है, शीतले भिजेको।
यस्तो सिधा, यस्तो चिसो कस्तो आनन्द, कस्तो गरम हुन्छ शीतल हुन्छ, के हो र यसो त यहाँ त।
यस्तो चिसो हुँदो रहेछ भने जाडोमा कति जाडो चिसो हुन्छ होला यो। अनि उता त शीत पर्दैन त्यसरी। यस्तो गर्मी महिनामा पनि शीत परेको मैले आजै थाहा पाएको। अबे ल रात पऱ्यो, लु जाउँ अब। यत्रो रात पऱ्यो बस्दा बस्दै अब चाहिँ हामी घर जाँदैछौँ कतातिर। ल ल ल ल ल। एकजना दिदी चाहिँ पुरै माथि सक्नुभएको थियो अनि पछाडिपट्टि टोइलेट जानुभएको होला। अनि हाम्रो दिदी पनि पछ्याउँदै गएको प्लुङ्गै लडी गयो। अनि मैले चाहिँ हल्का भिडियो बनाइदिएको। अब चाहिँ साथीहरू हामी घर जाँदैछौँ। कस्तो छिटो उठेर भागेको लुको। अयो पुर्लुङ्गै लडेको। ल जाउँ है घर अब। ल